न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। आज हामी विशेष गरी नेपालमा मात्र सीमित नभइकन विश्वमा जातीय विभेद विरुद्ध भइरहेका सङ्घर्षहरू र नेपालीहरू जहाँ जहाँ छन् त्यहाँबाट जातीय विभेद विरुद्ध भइरहेका अभ्यासहरूका विषयमा छलफल गर्नेछौँ। यो अङ्कमा हामीसँग हुनुहुन्छ जातीय विभेद विरुद्ध विश्व मञ्चका अध्यक्ष तीर्थ वर्मा। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद विनोदजी।
यो जातीय विभेद विरुद्ध विश्व मञ्च भनेको के हो? यो
जातीय विभेद विरुद्ध विश्व मञ्च भनेको विश्वमा रहेर चाहिँ विभिन्न पेसा व्यवसायमा रहेर काम गरिरहेका नेपाली दलित समुदायका व्यक्तिहरूद्वारा चाहिँ स्थापित एउटा अन्तर्राष्ट्रिय संस्था हो। यसको मुख्य कार्यालय अमेरिकाको कोलोराडोमा छ र यसले मुख्य गरेर विश्वमा रहेका नेपाली दलित समुदायका चाहिँ व्यक्तित्वहरूलाई गोलबन्द गराउने र दलित मुक्ति आन्दोलन, विशेष गरी नेपालको दलित मुक्ति आन्दोलनलाई सहयोग पुर्याउने यसको मुख्य उद्देश्य हो।
कहिले स्थापना भयो यो?
यसको जब यो अमेरिकामा नासो कम्युनिटी भन्ने एउटा संस्था छ, धेरै पुरानो संस्था हो त्यो। हामी सबै नासो कम्युनिटीमा थियौँ र त्यो नासो कम्युनिटीले अमेरिकामा मात्र होइन विश्वमा रहेर विभिन्न पेसा व्यवसाय गरिरहेका दलित समुदायका व्यक्तिहरूलाई एउटा संस्थामा गोलबन्द गराउनुपर्छ भन्ने जुन सोचको निर्माण गर्यो, त्यस सोचको निर्माण पछाडि 2013 अथवा 2013 को अगस्तमा यसको अनौपचारिक रूपमा चाहिँ इस्टाब्लिस भएको हो। विधिवत रूपमा कानुनी रूपमा दर्ता भएको चाहिँ 2014 मा हो। यसमा चाहिँ यो अमेरिकाको एउटा चाहिँ समाज कल्याण सङ्घमा जस्तै उहाँ चाहिँ एउटा tax free organisation, non profit अर्गनाइजेसनको रूपमा यो संस्था चाहिँ दर्ता भइसकेको छ।
तपाईँहरू कतिजना हुनुहुन्छ यसमा?
यसमा हामी हाम्रो अहिलेको एक्जिक्युटिभ कमिटीमा जम्मा गरी 11 जना छौँ र यसको काउन्सिल हुन्छ। त्यो काउन्सिलमा अहिले हामी 33 जना छौँ र यसका मेम्बरहरू छन्, विभिन्न देशमा रहेका मेम्बरहरू, र यो मेम्बरहरूको सङ्ख्या चाहिँ अलिक बढी नै छ।
विश्व जातीय विभेद विरुद्धको विश्व मञ्च भनेपछि कुन कुन देशमा छ?
यो चाहिँ विश्व भनेपछि अहिले हामीले अमेरिकामा यसको मुख्य चाहिँ कार्यालय रहेको छ र अस्ट्रेलियामा यसको नेटवर्क गठन भइसकेको छ, अनि दक्षिण कोरियामा यसको नेटवर्क गठन भइसकेको छ, अनि यता हाम्रो खाडी मुलुकका कतार अनि फिनल्यान्ड, हङकङ, युके जस्ता देशहरूमा हाम्रो नेटवर्क चाहिँ निर्माण भएको छ।
समाजमा विभेदहरू हुने गर्छन् र विभेदहरू भइरहेका पनि छन्, तर विशेष गरी यो तपाईँहरूले बनाएको जुन मञ्च छ यसले खास केलाई फोकस गर्छ?
यसले खास गरेर जातको आधारमा गरिने विभेदलाई फोकस गर्छ। किनभनेदेखि जातको आधारमा गरिने विभेदले गर्दाखेरि नेपालमा 25% जनसङ्ख्याले आज पनि उनीहरूले चाहिँ एउटा नरकीय जीवन बिताउनु परेको छ। उनीहरूको चाहिँ हरेक क्षेत्रमा उनीहरू पछाडि परेका छन्। आर्थिक, राजनीतिक, सामाजिक रूपमा उनीहरूलाई चाहिँ उनीहरूको जीवन चाहिँ समान छैन अरू सोकल नन दलितभन्दा। त्यसो हुँदाखेरि यो कास्टको आधारमा गरिने भेदभावको जबसम्म अन्त्य हुँदैन तबसम्म हामीले देशको विकास गर्न असम्भव हुन्छ। त्यसो हुँदाखेरि यदि देशलाई समृद्ध बनाउने, यदि देशलाई विकसित बनाउने हो भनेदेखि, यदि देशको एउटा चाहिँ एउटा प्रति व्यक्ति आम्दानी चाहिँ बढाउने हो भने पहिलो फोकस भनेको चाहिँ दलित समुदाय हो, जो एउटा चाहिँ रोगले व्यस्त छ, जो एउटा भोकले व्यस्त छ, जो एउटा सामाजिक रूपमा एउटा बहिष्कृत जीवन बिताइराखेको छ, त्यो समुदायलाई फोकस गर्नुपर्छ र त्यो समुदायलाई एड्रेस गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मुख्य माग रहेको छ अथवा मान्यता रहेको छ।
तपाईँहरूको मुख्य उद्देश्य अनुसार तपाईँहरू चल्नु भएको छ?
हामी अहिलेसम्म मुख्य उद्देश्य अनुसार चलिरहेका छौँ।
र किनभने हाम्रो मुख्य उद्देश्य नै नेपालको दलित मुक्ति आन्दोलनलाई सहयोग पुर्याउने, नेपालको दलित आन्दोलनको लागि अन्तर्राष्ट्रिय रूपमा एउटा दबाब सिर्जना गर्ने, अन्तर्राष्ट्रिय एजेन्सीहरू छन् जो नेपालमा विकास गर्छौँ भन्छन् उनीहरूलाई हामीले चाहिँ दबाब सिर्जना गर्ने हो। त्यो हामी गरिरहेका छौँ। त्यसो हुँदाखेरि हामीले अहिले चाहिँ उद्देश्य अनुसार गरिरहेका छौँ।
मुद्दागत हिसाबमा भन्ने हो भने अझ विशेष गरी यही मुद्दामा हामीले यसो गऱ्यौँ भन्ने खालको केही छ तपाईँहरूसँग?
हामीले संविधान निर्माण भइरहेको थियो देशमा, त्यो बेला चाहिँ नेपालमा पूर्ण समानुपातिक हुनुपर्छ अथवा चाहिँ दलित समुदायलाई उनीहरूले वर्षौँदेखि चाहिँ दबिएर हेपिएर पिल्सिएर रहेको हुनाले क्षतिपूर्ति सहित उनीहरूलाई चाहिँ विशेष व्यवस्था अथवा चाहिँ उनीहरूलाई प्रोपोर्सन रिप्रेजेन्टेसन को व्यवस्था हुनुपर्छ भनेर हामीले चाहिँ लगायत त्यसमा चाहिँ थुप्रैवटा चाहिँ मागहरू राखेर एउटा डिमान्ड लेटर चाहिँ तयार गरेर यहाँको प्रधानमन्त्री, राष्ट्रिय संविधान सभाका अध्यक्ष अनि लगायत विभिन्न पोलिटिकल पार्टीका प्रेसिडेन्टहरूलाई हामीले एउटा डिमान्ड लेटर बुझाएका थियौँ र राजदूतावास मार्फत पनि हामीले पटक पटक यो संविधान निर्माण भइरहेको बेलामा हामीलाई मागहरू चाहिँ उजागर गरेका थियौँ। नम्बर 1 हाम्रो त्यो मुद्दा चाहिँ त्यो। र त्यस्तै गरेर भूकम्प जतिखेर चाहिँ नेपाल एउटा चाहिँ भूकम्पको मारमा चाहिँ परेको थियो, त्यो भूकम्पको मारमा ग्लोबल फोरमले तुरुन्तको तुरुन्तै हामीले चाहिँ विदिन the 48 आवरमा चाहिँ फास्टली हामीले राहत सङ्कलन गरेर यहाँ चाहिँ एउटा फर्स्ट रिलिफ होस् भनेर हामीले चाहिँ यहाँ चाहिँ पठाएका थियौँ र राहत वितरण गर्नको लागि स्वयं ग्लोबल फोरमका चाहिँ साथीहरू विभिन्न जिल्लाहरूमा चाहिँ पुग्नु भएको थियो। यस्ता जल्दा बल्दा चाहिँ इस्युहरू छन् जुन विभिन्न समयमा प्रत्येक दिन जस्तो चाहिँ विभिन्न चाहिँ जिल्लाहरूमा घटिरहेका छन्। चाहे काभ्रेको घटनामा होस्, पश्चिममा बैतडीका घटना होस्, चाहे पूर्वको बेलबाडीको घटना, यस्ता विभिन्न घटनाहरूमा चाहिँ हामीले त्यहाँको स्थानीय राजदूतावास मार्फत त्यो घटनामा नेपाल सरकारको ध्यान आकर्षण होस्, समस्यालाई तुरुन्त समाधान गरियोस् भनेर घचघचाउने काम चाहिँ गर्छौँ, ज्ञापन पत्र दिने गर्छौँ।
विशेष गरी तपाईँहरू अहिले जसरी तपाईँले हामीले यो गऱ्यौँ भनेर भन्नुभयो, यो जातीय मुद्दाहरू जुन छुवाछुतका मुद्दाहरू छन् त्यसमा प्रत्यक्ष रूपमा तपाईँहरू नैतिक समर्थन अथवा नैतिक दबाब सिर्जना गर्नुहुन्छ कि त्यसमा भौतिक आर्थिक सबै खालको के गर्नुहुन्छ?
पहिलो कुरो त हामीले यसलाई नैतिक दबाब सिर्जना होस् भन्ने चाहन्छौँ। सेन्सिटाइज अथवा दबाब सिर्जना गर्ने भनिन्छ नि। अब जस्तै नेपालको गभर्मेन्टले हेरेन, अब नेपालको गभर्मेन्टले यो विषयलाई चाहिँ मध्यनजर राखेन भने त्यसलाई कसरी गर्छ त भनेर एउटा इन्टरनेसनल्ली प्रेसर गर्ने, लभिङ गर्ने, कहाँ कसरी ध्यान आकर्षण गर्न सकिन्छ भन्न त्यसका विभिन्न वेहरू अथवा एडभोकेसीका विभिन्न वेहरू हुन्छन्, त्यो हामी फलोअप गर्छौँ। अब अर्को त्यतिले मात्रै हुँदैन, यहाँ चाहिँ अब जस्तै भूकम्पले मान्छे थिचिराखेका छन्, पिसिराखेका छन्, तुरुन्तै केही राहत भयो भने अथवा हामीले विदेशमा बस्नेले दिएको चाहिँ एउटा $5ले यहाँ चाहिँ कसैको ज्यान बाँचिराखेको हुन्छ भने हामीले तुरुन्तै राहत सङ्कलन गरेर त्यो पठाइदिने आर्थिक रूपमा पनि हामी चाहिँ प्रयास चाहिँ गर्छौँ।
अब तपाईँहरू जहाँ स्थापित हुनुभएको छ, जहाँ यो संस्थाको एउटा जन्म दिनुभएको छ, त्यतैतर्फ लागौँ। त्यहाँ पनि त काला र गोराको बिचको द्वन्द्व भइरहन्छ, बेला बेला देखिरहन्छ, के छ अहिले त्यस्तो?
धन्यवाद विनोदजी, मलाई बडो इन्ट्रेस्टिङ प्रश्न चाहिँ सोध्नुभयो। अमेरिकामा पनि जातीय विभेद नभए, जातीय विभेदको विषयमा म अलिकति पछाडि आउँछु। तपाईँको अमेरिकामा पनि विभेद छ। काला र गोराको बिचमा डाइरेक्टली त्यहाँको कानुनले रङ्गभेदलाई चाहिँ प्रश्रय दिएको त छैन, तर तपाईँको चाहिँ विभेद चाहिँ यस्तो एउटा चरम उसमा पुगेको देखिन्छ कि उनीहरूमा जति नेपालमा हामी विभेदको अनुभव गर्छौँ त्योभन्दा बढी त्यहाँ छ। त्यो गोरा जातिहरूले काला जातिहरूलाई एउटा सानो एउटा कलेजमा लाइब्रेरीमा बस्दाखेरि चाहिँ लाइनमा बस्दाखेरि पहिला गोराहरूको मात्रै सबै कुरा हेरिदिने अनि कालाहरूलाई चाहिँ बेग्लै लाइनबाट आऊ भन्ने सम्मको उदाहरणहरू चाहिँ पाइन्छ।
तपाईँको त्यहाँ चाहिँ डाइरेक्टली त चाहिँ कालो भइस् भनेर भनिँदैन, तर इन्डाइरेक्टली तपाईँको चाहिँ एउटा आशय रूपमा विभेद चाहिँ त्यहाँ थुप्रैवटा पाइन्छ। तपाईँको चाहिँ कुनै एक ठाउँको उदाहरण दिन चाहन्छु म। एउटा सबवेमा, सबवे भनेको स्यान्डविच बेच्ने ठाउँ हो, त्यो सबवेमा लाइन बसेर चाहिँ कुइरेहरू आइरहेका छन्, मान्छेहरू आइरहेछन्, त्यहाँ बिचमा कालो आयो भने तिमी पछाडि जाऊ भनेर चाहिँ त्यहाँको कुइरेले भनिदिने, अनि कालेले एक्सन लिन खोज्यो भनेदेखि त्यहाँ चाहिँ झगडा गर्ने, त्यस्तो खालको एक्जाम्पलहरू मैले धेरै ठाउँमा देखेको छु। त्यसो हुँदाखेरि त्यहाँ विभेद छैन भनेर चाहिँ भन्न मिल्दैन। कानुनी रूपमा विभेद गर्न पाइँदैन, स्ट्रङली कानुन बनाएको छ र प्रत्येक उसमा चाहिँ उसले कानुनले चाहिँ जे काम गर्दाखेरि पनि, चाहे त्यो एउटा सानो पोजिसनमा चाहिँ कर्मचारी भर्ती गर्दाखेरि होस्, चाहे ब्याङ्कमा खाता खोल्दा होस्, हरेक ठाउँमा उसले के लेखेको छ भने no discrimination on the basis of race, caste, gender यसरी लेखेको हुन्छ। तर जति लेखे पनि त्यहाँ चाहिँ फेरि डिस्क्रिमिनेसन चाहिँ हुन्छ। अब सेकेन्डमा म त्यहाँ जातीय विभेद चाहिँ छ कि छैन त भन्नेतर्फ जान्छु।
हजुर
तपाईँ एउटा फर इक्जाम्पल म ठ्याक्कै मैले आफैले भोगेको कुरा तपाईँलाई बताइराख्छु। 2014तिर हो, म कोलोराडोमा बस्छु, डेनभर्समा।
हजुर हजुर
अनि यहाँ नेपालीको ठुलो सङ्ख्या चाहिँ त्यो त्यहाँ चाहिँ पुगेको छ। त्यसमध्ये भुटानी शरणार्थी भएर जानेहरू पनि छन्। अनि त्यहाँको गभर्मेन्टले वृद्धहरूको लागि दिउँसो दिउँसो एउटा डे केयर भनेर एउटा खुलाइदिएको हुन्छ। त्यो डे केयरमा चाहिँ तपाईँको ती बुढाबुढीहरू त्यहाँ जान्छन्। त्यहाँ दलित समुदायका बुढाबुढीहरू पनि जाने नै भए। अब यताबाट गएका ती बुढाबुढीहरू दलित नन दलित सबैलाई एउटै डे केयरमा लाग्छ। अनि तर त्यहाँनिर जब खाना खाने बेला हुन्छ, त्यहाँ जाने बित्तिकै ब्रेकफास्ट खुवाइन्छ बिहान, दिउँसो लन्च खुवाइन्छ, अनि फेरि बेलुका टिफिन खुवाइन्छ, तिनचोटि खाना दिइन्छ। र बिहान जाने बित्तिकै तपाईँको त्यो दलित समुदायका मान्छेहरूलाई चाहिँ त्यो डे केयरको ब्रेकफास्ट खाने बेलामा बेग्लै ठाउँमा राख्ने गरिन्छ। अनि फेरि उनीहरू चाहिँ रमाइलो गर्छन्, दिउँसोभरि बिताउँछन्, अनि फेरि लन्च खाने बेलामा फेरि उनीहरूलाई बेग्लै खाने राखेर खाना खुवाउन लगाइन्छ। यसरी उनीहरूलाई बेग्लै बेग्लै राखिन्छ र उनीहरूले नजिक आयो भने पनि ए पर जाऊ छुइन्छ, यस्तो खालको गर्दा रहेछन्। यो कुरा हामीलाई थाहा भयो। विशेष गरी त्यो बेला हामी नासोको कोलोराडो च्याप्टरमा साथीहरू हुनुहुन्थ्यो। अनि त्यो च्याप्टरका साथीहरू अथवा म आफूलाई चाहिँ थाहा भयो। म त्यतिखेर नासोको सल्लाहकार मात्र थिएँ।
हजुर
अनि के गर्ने, यो यस्तो खालको समस्या छ भनेर त्यहाँकै एकजना साथीले हामीलाई खबर गर्नुभयो। हामी तुरुन्तै फोन गऱ्यौँ त्यो ठाउँलाई। फोन गर्दाखेरि उहाँले भन्नुभयो होइन त्यस्तो छैन, केही पनि छैन भन्नुभयो। फेरि हामी त्यो बुढाबुढी, दलित बुढाबुढी भएको ठाउँमा जाँदाखेरि होइन हामीलाई त एकदमै त्यहाँ छुनै दिँदैनन्, बेग्लै राख्छन्, एकदम हेप्छन्, गाली गर्छन्, यता त्यता गर्छन्, बाबु हामीलाई त त्यहाँ नेपालमा भन्दा पनि कडा छ भन्नुभयो। त्यसो हो भने हामी तपाईँहरू कहाँ आउँछौँ भनेर चाहिँ हामी त्यहाँ चाहिँ गयौँ।
हजुर
तपाईँको त्यहाँ जाँदाखेरि त्यहाँको म्यानेजरसित कुरा गऱ्यौँ। त्यहाँको म्यानेजरले के भन्यो भने जब उनले यहाँ चाहिँ सबैले अमेरिकामा आफ्नो भाषाको, आफ्नो धर्मको, आफ्नो संस्कृतिको चाहिँ जे जर्न गर्न पाउँछ, धर्मलाई जोगाउन पाउँछ भनेपछि उहाँहरूको धर्म र विश्वास के हो त भन्दाखेरि जातीय चाहिँ छुवाछुत मान्ने अथवा चाहिँ अरूले छोएको नखाने उहाँहरूको विश्वास छ भने उहाँहरूले त्यो गर्न पाउँछ। अब बेग्ला बेग्लै ठाउँमा बसेर खाँदा के भयो त भन्ने त्यहाँको कुइरे म्यानेजरले त्यसो भन्छ। अनि त्यो चाहिँ यहाँबाट जाने जुन एउटा सोकल नन दलितका साथीहरूले कुइरेलाई अगाडि नै कन्भिन्स गरिसकेको हुँदो रहेछ। अनि हामीले लगभग 3 घन्टा जति मेरो साथी पदम विश्वकर्मा, म अनि पूर्ण बराइली भन्ने 3-4 जना बसेर धेरै बेर चाहिँ हामी छलफल गऱ्यौँ।
हजुर
तर त्यहाँको म्यानेजरले यो सिस्टम मैले हटाउन सक्दिनँ, मेरो यो डे केयरमा उहाँ डे केयरमा आउनेहरूले जे भन्नुहुन्छ मैले उहाँहरूको सेटिस्फ्याक्सन, उहाँहरूलाई सन्तुष्टि दिलाउनुपर्छ। यदि मैले उहाँहरूका सन्तुष्टि दिन सकिनँ भने मेरो डे केयर चल्दैन।
त्यसो हुँदाखेरि चारजना मान्छेलाई चित्त बुझेन भने उहाँहरूलाई यो डे केयरमा नल्याउनु, म डे केयर चलाउँदिनँ अथवा उहाँहरूलाई म राख्दिनँ भनेर भन्नुभयो।
राख्न सक्दैन।
अनि हामीले ए त्यसो हो भने तिमीले जातीय विभेदलाई प्रश्रय देऊ। यो जातीय विभेद भनेको विशेष गरी चाहिँ पूर्वीय देशहरूमा छ, यो गर्यो भने हाम्रो देश नेपालमा त चाहिँ के अरे सजाय हुन्छ, यो कानुन विरुद्ध हुन्छ। यदि तपाईँले गर्नु भएन भने हाम्रो देशमा शुद्ध चाहिँ यहाँ गर्ने नेपालीले विभेद गर्यो भने राजदूतावास मार्फत उसलाई चाहिँ हामी चाहिँ कानुनी कारवाही चाहिँ गर्न सक्छौँ, ऊ नेपाली थियो भने, नेपालको नागरिक थियो भने भनेर हामीले भन्यौँ। यदि होइन भने हामी चाहिँ तिम्रो सरकारको अथवा यहाँकै कानुन अनुसार चाहिँ जान्छौँ र मुद्दा हाल्छौँ। अनि त्यतिखेर तपाईँको चाहिँ कानुन अन्त यो चाहिँ उसले सजाय भोग्नुपर्छ। तिम्रो डे केयरले चाहिँ यो डे केयर भनेको चाहिँ एउटा निजी घर होइन, यो चाहिँ एउटा पब्लिक प्लेस हो भनेर धेरै बेर कन्भिन्स गरेपछि उसले चाहिँ अबदेखि म यो गर्दिनँ, यो चाहिँ अशिक्षाको कारणले यस्तो भएको रहेछ भन्ने कुरा उसले चाहिँ बुझेको थियो र पछाडि हामीले एग्रिमेन्ट चाहिँ गरेर आएका थियौँ। त्यस्तो खालको घटनाहरू चाहिँ यो फर इक्जाम्पल हो। र
यसरी बुझौँ यसलाई। हामी जसरी नेपालमा बसेर अमेरिका अमेरिका भनेर मानिसहरू भन्ने गर्छन्, त्यो खास गरिकन डेभलपमेन्टको हिसाबमा अमेरिका अमेरिका होला, तर विभेदका हिसाबमा हामीभन्दा नि अझ बढी छ, यसरी बुझौँ।
राइट, यहाँबाट केही मान्छेहरू 40 सालतिर गएका हुन्छन्, कोही मानिसहरू 50भन्दा अगाडि गएका छन् र कोही मानिसहरू 60भन्दा अगाडि गएका छन्, 60 साल। यो जाने लेयर छ नि, उनीहरूको कन्सेप्ट पनि लेयर वाइज लेयर छ। जसले 62 63को जनआन्दोलन भोगेको छ र त्यो जनआन्दोलनका मुद्दाहरू के थिए र किन जनआन्दोलन भयो भनेर त्यो खालको एक खालको मास छ उसलाई। यो चाहिँ केही छैन, जातीय विभेद भनेको यो चाहिँ हटाउनुपर्छ र यो विभेद मुक्त हुनुपर्छ भन्ने पुरै कन्फिडेन्स छ। तर त्योभन्दा अलिकति पहिला पहिला जानेको भने नेपाललाई पनि त्यही 40 सालतिरको अथवा नेपाल चाहिँ 50 सालतिरको त्यही नेपाल सम्झिन्छन्। अनि त्यतिखेर त विभेद थियो, त्यतिखेर त छुवाछुत थियो, अनि त्यही व्यवहार चाहिँ उहाँ अमेरिकामा गर्न सक्छन्। त्यसो हुँदा जहाँ जहाँ नेपाली गयो होइन, त्यो बेलामा त्यहाँ त्यहाँ जातीय विभेद हुन्छ। नेपालीले नै गरेका जातीय विभेदका घटनाहरू पनि थुप्रै थुप्रै छन्।
भनेपछि यहाँबाट जे जे कुरा हामीले जे जे संस्कार थियौँ त्यो त्यहीँ पनि बोकेर जान्छौँ।
राइट, एकदमै त्यहाँ चेन्ज चाहिँ धेरै हदसम्म त चेन्ज भएको छैन।
विशेष गरी अब विश्वको शक्तिशाली देश पनि भनेर भनिन्छ, अझ कानुन पनि छ भनेर भनिन्छ, त्यो कार्यान्वयन पक्ष त त्यहाँ पनि फितलै रहेछ, यसरी बुझौँ।
जरुर एकदम त्यहाँ यो विभेद गरेको कानुनलाई नै थाहा हुँदैन त्यहाँनिर, त्यो कानुन उ गर्ने, त्यो रिपोर्ट गर्ने अनि त्यहाँदेखि त्यो निकायसम्म जाने पहुँच नै हुन्न नेपालीहरूको, अथवा जसले त्यहाँ चाहिँ विभेद खप्छ त्यहाँ त्यो ठाउँमा पुग्ने पहुँचै हुँदैन। त्यसो हुँदाखेरि त्यो कार्यान्वयनको कुरा चाहिँ त्यहाँनिर पनि अब कार्यान्वयन हुन्छ भन्ने त कुरै भएन।
अहिले पनि काला र गोराहरूको बिचमा हुने जुन विभेद छ नि, त्यो विभेदका घटनालाई, त्यो विभेदलाई कसरी सुल्झाउने गर्छन् त्यहाँ?
त्यसमा उनीहरूले प्रमाणसहित चाहिँ एउटा काला जातिहरूले कानुनी लडाइँ लडे भनेदेखि उनीहरूले निश्चितै रूपमा जित्छन्, अहिलेसम्म हारेको छैनन्। तर उनीहरूसित प्रमाण देखाउनु पर्यो। अमेरिकाको कानुनमा के छ भन्दाखेरि त्यो प्रमाण चाहिँ स्ट्रङली प्रमाण चाहिँ इभिडेन्स भन्छ। के हो त evidence? What is the evidence? अब फोटो छ कि क्यामेरा छ, भिडियो छ कि उसित लिखित रूपमा उसलाई दिएको छ कि, यो इभिडेन्स बेगर मुखले भनेको भरमा चाहिँ अमेरिकाको गभर्मेन्टले अथवा अमेरिकाको लले मान्दैन। तर इभिडेन्स पाउने बित्तिकै उसले चाहिँ एकदम स्ट्रङली इम्प्लिमेन्ट गर्छ। त्यो चाहिँ
तपाईँहरूले दबाब दिनुभयो अमेरिकाबाट पनि, विशेष गरी यो विश्व मञ्चले पनि दबाब दियो। संविधान निर्माण हुने बेलामा संविधान बनिसकेको छ, कार्यान्वयनको केही सिलसिला अझ बाँकी छ। त्यो कार्यान्वयनको क्रममा अब दुईटा निर्वाचन हुँदैछ सँगै, एउटा प्रान्तीय र त्यसपछि यो व्यवस्थापिकाको यो निर्वाचन पनि हुँदैछ। अब यो निर्वाचन पछाडि पूर्ण रूपमा कार्यान्वयनमा जान्छ भनेर पनि भनिएको छ। त तपाईँहरूले हिजो जसरी त्यहाँबाट दबाब दिनुभयो नि, त्यो दबाब अनुसार नेपालको कानुन बनेको छ अथवा तपाईँहरू त्यसमा सन्तुष्ट हुनुहुन्छ?
यसमा हामी सन्तुष्टि छैनौँ। जुन हामीले कुराहरू उठाएका छौँ तिनीहरू आंशिक रूपमा इन्क्लुड भएको छ यो संविधानमा, तर पूर्ण रूपले चाहिँ इन्क्लुड भएको छैनन् हाम्रा मुद्दाहरू। अब संविधान संशोधन गरेर ती चाहिँ मुद्दाहरूलाई चाहिँ यो संविधानमा समावेश गर्नुपर्छ। अहिलेको हाम्रो मुख्य चाहिँ ध्यान त्यतातिर गएको छ। एकातिर जो जति संविधान भित्र परेका कुराहरू हुन् त्यो हाम्रो एउटा उपलब्धि हो, त्यो उपलब्धिलाई हामीले रक्षा गर्नुपर्छ, त्यो उपलब्धिलाई हामीले चाहिँ मान्नुपर्छ र व्यवहारमा लागू गर्नुपर्छ। अर्कोतिर थप उपलब्धि प्राप्तिको लागि हामी जरुर रूपमा चाहिँ एउटा सङ्घर्ष गर्नुपर्छ, निरन्तर रूपमा लाग्नुपर्छ भन्ने हाम्रो चाहिँ अहिलेको अवस्था छ।
ठिक छ, त्यो तपाईँहरूको अवस्था होला, तपाईँहरूले त्यहाँबाट भन्ने होला अथवा त्यहाँबाट तपाईँहरूले भनिरहनु होला। तर नेपालमै रहेका दलित समुदायका अगुवाहरू भनौँ, दलित राजनैतिक दलभित्र भएका दलित समुदायका राजनीतिक नेतृत्वहरू भनौँ, विशेष गरी त्यो विश्व मञ्चको नजरबाट हेर्नुपर्दा तपाईँहरूले भनेअनुसार नेपालमा नेपाली दलित समुदायका लिडरहरूले त्यसो गरिरहेछन्, के लाग्छ?
मैले अलिकति हेर्दाखेरि केही यहाँ पनि अब विचारको हिसाबले, राजनीतिक आस्थाको हिसाबले केही चाहिँ डिभाइडेड भएको देखिन्छ। तर एउटा पङ्क्ति चाहिँ के छ भन्दाखेरि यो संविधान पूर्ण रूप भएको छैन र यो संविधानमा केही कुराहरू चाहिँ थप्नुपर्छ, यो संविधानमा भएका कुराहरू चाहिँ ठिकै छन्, यसको रक्षा गर्नुपर्छ र थप उपलब्धिका लागि लाग्नुपर्छ भन्ने एउटा जमात पनि छ। र केही जमात चाहिँ होइन यो अब it's okay, हामीलाई चाहिँ जे जति कुरा भएको छ त्यसैमा सन्तुष्टि हुने खालको जमात पनि छ। तर ठुलो जमात चाहिँ मैले देखेको चाहिँ यसलाई एउटा आंशिक उपलब्धि मात्रै हो र यो चाहिँ फेरि थप केही उपलब्धिको लागि हामी लड्नुपर्छ भन्ने जमात चाहिँ छ।
तपाईँहरूको दृष्टिकोणबाट अब केही मात्रामा प्राप्ति चाहिँ भयो, अब ठुलो मात्रामा प्राप्ति गर्न बाँकी छ भन्ने हो, यसरी बुझ्दा हुन्छ?
होइन, ठुलो मात्रामा हामीले प्राप्ति भइसक्यो, धेरै चाहिँ कुराहरू प्राप्त भइसक्यो, थोरै कुराहरूको लागि चाहिँ लड्नुपर्छ भन्ने हामीले चाहिँ त्यो मान्यता रहेका छौँ। किन धेरै कुरा पाइयो भन्दाखेरि मेनली त यो एक खालको वर्षौँ वर्षदेखि लिएको जातीय विभेदलाई अन्त्य गरिनेछ भनेर चाहिँ संविधानमा लेखिनु अनि राज्यको निर्देशक सिद्धान्तमा नै एउटा जातीय विभेदलाई चाहिँ एक खालको न्यूनीकरण गर्ने कुराहरू समावेश गर्नु, यस्ता अरू प्रावधानहरू गरेका छन् होइन, उनीहरूलाई प्रतिनिधित्वको कुराहरू उठाएका छन्, यो कुराहरू पनि समावेश भएको छ। त्यसो हुँदाखेरि धेरै कुराहरू चाहिँ नीतिगत रूपमा बनाएका छन् र यसलाई चाहिँ त्यसलाई हामीले उपलब्धि मान्नपर्छ। तर केही कुराहरू विशेष गरी प्रतिनिधित्वको सवाल अथवा रिप्रेजेन्टेसनको सवाल चाहिँ यो संविधानमा चुकाइएको छ, चुकेको छ। त्यो कुरा चाहिँ हरेक तहमा पोलिसी मेकिङका हरेक लेभलहरूमा चाहिँ अनिवार्य रूपमा जनसङ्ख्याको आधारमा चाहिँ समानुपातिक समावेशीकरण हुनुपर्छ भन्ने जुन माग छ त्यो माग चाहिँ हामीले यो संविधानभित्र छैन। त्यसो हुँदा त्यो यो संविधानमा यो कुरा चाहिँ समावेश गर्ने हो भनेदेखि यो संविधान पूर्ण हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, छोटकरीमा भनिदिनु होला, अब यो जातीय विभेद विरुद्ध विश्व मञ्च, अब बाँकी तपाईँहरूले योभन्दा पछि चाहिँ के गर्नुहुन्छ? भावी योजनाहरू के छन्, नेपालमा के गर्नुहुन्छ अब?
तपाईँको अहिलेसम्मको दलित मुक्ति आन्दोलन यति छिटै सफल होला र यति छिटै सम्पन्न होला भन्ने हाम्रो मान्यता देखिँदैन अहिलेको दृष्टिकोणले। किन भन्दाखेरि अहिले पनि चाहिँ देशका विभिन्न ठाउँहरूमा, ग्रामीण ठाउँमा विभेदका घटनाहरू घटिरहेका छन्। त्यसो हुँदाखेरि हामी निरन्तर रूपमा एडभोकेसी चाहिँ गरि नै रहन्छौँ। अब त्यो एडभोकेसीको उसबाट जुन विभेदको अन्त्य हुन्छ त्यसको आवश्यकता रहँदैन। त्यस पछाडि हामी अर्को वेतिर पनि जान्छौँ, जस्तै अब समृद्धि बनाउनको लागि देश बाहिर रहेका विभिन्न खालका सिपलाई अनि स्रोतहरूलाई व्यवस्थापन गर्दै उनीहरूको एउटा चाहिँ जीवनस्तर उकास्नलाई, उनीहरूलाई समृद्ध बनाउनलाई पनि हामीले चाहिँ सोच चाहिँ निर्माण गरेका छौँ र भोलिको बाटो त्यो पनि हामीले सोचेका छौँ।
हस्, यहाँहरूको यात्रा सफल रहोस्, शुभकामना।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको एउटा महत्त्वपूर्ण चाहिँ एबिसी न्युज टेलिभिजनमा चाहिँ बोलाएर हाम्रो ग्लोबल फोरमको कुराहरू राख्ने मौका दिनुभयो। यहाँलाई पनि धन्यवाद छ।
जातीय विभेद विरुद्ध विश्वमञ्चका अध्यक्ष तीर्थ वर्मासँग नेपाल र विश्वका अन्य देशहरूमा जातीय विभेद विरुद्ध के के भइरहेका छन्, के के गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार।